मेरो पनि एउटा पीडा गाँसिएको छ प्रचण्डसँग, त्यही पीडाले गर्दाखेरि पनि मैले उहाँलाई कहिले पनि चिन्न चाहदिनँ र चिन्दिनँ पनि। होइन, चिन्न जरुरी नै छैन छ र, न मेरो बाउपट्टिको साइनो न मेरो आमापट्टिको साइनो, मैले किन चिन्नु? भारतकै पूर्व सुरक्षा कर्मीहरूले नेपालमा चाहिँ क्रिस्चियनिटीको पैसाले गर्दाखेरि दरबार म्यासाकर पनि भयो, गणतन्त्र पनि आयो भनेर खुलेआम भन्न थालेका छन्। राजा के एउटा निर्वाचन क्षेत्रको राजा हो र चुनाव लड्न जाने? राजालाई खबरदारी गर्ने अधिकार उनीहरूलाई कसैले पनि दिएको छैन। अब जनताले प्रचण्डको समय गयो भनेर बुझेका छन्। उहाँ कि देश भाग्नु पर्यो, अब कि सुसाइड गर्नुपर्ने मुडमा हुनुहुन्छ जस्तो लाग्छ उहाँको त्यो भाषण सुन्दाखेरि चाहिँ। होइन, 3 पटक प्रधानमन्त्री हुँदैमा त्यो प्रधानमन्त्रीलाई मैले चिन्नुपर्छ भन्ने जरुरी छ र? नेताहरूको बोलीमै ठेगान छैन कि, न प्रचण्डको बोलीमा ठेगान छ न ओलीको बोलीमा ठेगान छ। कागले कान लग्यो भनेर काको पछि दौडे जस्तो मात्रै हो कि। गगन थापाले अस्ति 38 मिनट हाउसमा बोल्दाखेरि राजालाई एक शब्द गाली गरेनन्, भुक्ने कुकुरले टोक्दैन भने जस्तो उहाँहरू चाहिँ हम हम गर्न चाहिँ छोडिरहनु भएको छैन कि। यो हुन कसले दिएन राजा, त्यो गर्न कसले दिएन राजा, यो के भयो राजा, दोष लाउने ठाउँ थियो नि त राजा पहिला त। यिनीहरूलाई प्रधानमन्त्रीको कुर्सी आजीवन चाहिने, यिनीहरूलाई प्रधानमन्त्रीको सुविधा आजीवन चाहिने, यिनीहरूलाई नमरुन्जेल नेता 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 भनेर अघि र पछि रिसल्ला लाएर हिँड्नुपर्ने। 5 वर्ष काम गर्न पाएको भए ठेगान लाउँथेँ भन्ने मान्छेले त 5 वर्ष पछाडिका अहिलेका वर्षहरूमा पनि उहाँहरूकै मिलोमतोको सरकार छ नि त। उहाँले चाह्यो भने भ्रष्टाचारका मुद्दाहरू लुकाउन सक्ने। राजाले एउटा वक्तव्य निकाल्दैमा त्यो गणतन्त्रको जरै किन हल्लियो त त्यसभएदेखि? तपाईँलाई थाहा छ कि छैन, ग्रे लिस्ट पछि ब्ल्याक लिस्टमा पऱ्यो भनेदेखि हाम्रो आयात निर्यात ठप्प हुन्छ। उहाँ आरजु देउवा राणा गएको होइन, उहाँ नेपालको परराष्ट्र मन्त्री गएको। त्यो 254 जनाको लिस्ट छ त्यहाँ सम्बोधन गर्ने त्यो फोरममा, तर आरजु राणाजीको नाम छैन त्यो फोरममा सम्बोधन गर्ने। उहाँ चाहिँ मलाई सम्बोधन गर्न देऊ, मलाई सम्बोधन गर्न देऊ, मलाई सम्बोधन गर्न देऊ भनेर त्यहाँ लिचड लागेर बस्नुभएको छ। अनि उहाँ के भन्दै हुनुहुन्छ अरे भने मेरो चाहिँ श्रीमानलाई प्रधानमन्त्री बनाइदेऊ, म चाहिँ मिलाएर लान्छु, म चाहिँ मिलाएर लान्छु भनेर भन्दै हुनुहुन्छ अरे भारतमा भनेर भारतका मित्रहरूले सुनाएका कुराहरू हुन्। तिमीहरूको परराष्ट्र मन्त्री त कस्तो लिचड रहेछ यार, नहुने कुरा पनि कति जबरजस्ती गरे भन्छन्। मान्छे मर्ने बेलामा उसले चाहिँ त्यसलाई थाहा हुन्छ अरे मर्ने 2 दिन अगाडि, 3 दिन अगाडि, 4 दिन अगाडि अब मेरो अन्त्य आइसक्यो भन्ने थाहा हुन्छ अरे भन्छन् है, त्यो सुनेको कुरा हो। उहाँलाई पनि त्यस्तै भएको जस्तो छ कि यी सबै पैसाहरू त उनले त व्यवस्थित गर्नु पर्यो नि त। अब कसरी व्यवस्थित गर्ने? भाग्नु पर्यो भने त पैसा सैसा बोकेर भाग्न सकिन्न। राजा त एकदम के अरे तानाशाही राजा पो आउने हो कि भनेर फेरि अर्को बवाल गर्छन् यिनीहरूले। ओहो तानाशाही राजा आउन लागेको रहेछ, यत्रो रोड म्याप बनाइसकेका रहेछ, यत्रो चाहिँ होमवर्क गरिसकेका रहेछ भनेर यिनीहरू फेरि बुर्लुक बुर्लुक उफ्रिन्छन् कि। आर्मीले उहाँलाई सार्वजनिक कार्यक्रमहरू नजानु भनेर भनेको छ अरे। जननिर्वाचित प्रधानमन्त्री भन्नुहुन्छ सार्वजनिक कार्यक्रममा पनि जान सक्नुहुन्न भनेदेखि त्यो देशको प्रजातन्त्र चाहिँ कहाँ रहेछ त त्यसो भएदेखि भनेर उहाँले खोज्नुपर्ने बेला आइसकेको छ कि। अब त उनीहरूले अब आफैले आफैलाई त्यो ऐनामा देखाउने मात्रै हो कि अरू केही पनि देखाउन सक्दैनन् यिनीहरूले। अब यिनीहरू 5-5 वर्षमा राष्ट्रपति चेन्ज हुने, राष्ट्रपतिलाई नयाँ घर गाडी सबै सेवा सुविधा है हुँदा आजीवन होइन, आजीवन पनि फेरि उहाँले आफ्नो नाममा गर्नु चाहिँ त्यो उहाँको सन्ततिले लग्ने होला नि त, कि त्यो छोडेर अर्को राष्ट्रपतिलाई त्यही दिन पाए त हुन्थ्यो।
आजीवन त्यो पनि।
त्यो बागमतीको सुकुम्बासीलाई लगेर सबै त्यो झापाको भ्युटारमा एक एकवटा कोठा तिमीहरूलाई दियौँ ल, तिमीहरूको बाचुन्जेल तिमीहरू यहीँ बस्ने हो, तिमीहरू मरेपछि अर्कोले लैजान्छ यो कोठा भनेर दिए हुन्थ्यो नि बरु। अब यिनीहरूले यो सेवा सुविधा त होइन, आफ्नो घरभित्र भएको जाय जथा पनि लिएर भाग्न नपाउने स्थिति अब जनताले यिनीहरूलाई क्रिएट गर्छन्, हेरेर राख्नुहोस्।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी रमा सिंह। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार।
अब यहाँसँगको विषयवस्तु पछिल्लो जे घटनाक्रम विकसित भए कि राजाको स्वागत पछाडिका क्रिया प्रतिक्रिया जुन हदसम्म आए र पूर्व प्रधानमन्त्री प्रचण्डको त एउटा अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा र यहाँले त्यो सुन्नु पनि भयो होला, राजालाई त्यो हदसम्म उहाँले गाली गर्नुभयो, भाइमाराको आरोप लगाउनु भयो, मूर्ति चोर, सुन तस्करी, अनेकन कुराहरू। 5 वर्ष शासन गर्न पाएको भए त म उहिले ठेगान लगाइदिइसक्थेँ। प्रचण्ड यो हदसम्म पुगेर किन गाली गर्दै हुनुहुन्छ राजालाई?
होइन, अब 5 वर्ष काम गर्न पाएको भए ठेगान लाउँथेँ भन्ने मान्छेले त 5 वर्ष पछाडिका अहिलेका वर्षहरूमा पनि उहाँहरूकै मिलोमतोको सरकार छ नि त। उहाँले चाह्यो भने भ्रष्टाचारका मुद्दाहरू लुकाउन सक्ने होइन, उहाँहरूले चाहनुभयो भने भ्रष्टाचारमा कमाएका पैसा सेयर गर्न सक्ने होइन। तर राजाको त्यो दरबार हत्याकाण्डको चाहिँ छानबिन गर्नको लागि उहाँलाई छुट्टै 5 वर्ष किन चाहिने? उहाँहरूमा इच्छा शक्ति भएदेखि त उहाँले त कारवाही सुरु गरे भइहाल्थ्यो नि, किन नगरेको?
अनि अहिले आएर जनताको सामु चाहिँ अब जनताले मलाई पत्याउन छोडे भनेर रोइलो गर्नुको कारण के हो? केही पनि होइन। किनभने उहाँहरूप्रति जनताको असन्तोष बढेको छ, उहाँहरूप्रति जनता आक्रोशित छन्। उहाँहरूले जुन खालको चाहिँ सपना जनतालाई देखाएर ल्याउनु भएको थियो होइन, त्यो सपना त्यो के भन्छ, त्यो माटोको भाँडामा राखेको पिठो जस्तो भएको छ। अब त्यो सबै कुरा भइसकेपछि अब आफ्नो अस्तित्व रक्षाका लागि, आफ्नो अस्तित्व खोज्नका लागि नै प्रचण्डले यी सबै हत्कण्डा अपनाएको हो कि जस्तो लाग्छ।
प्रचण्डले चाहिँ अनि यो खालको अभिव्यक्ति कि सामाजिक सञ्जालमा अहिले जे खालका भिडियोहरू भाइरल छन् कि तीन तीनजना पूर्व प्रधानमन्त्रीले 3-3 अर्ब बुढी गण्डकीमा खाए भन्ने कुरा, 41 अर्ब त दुबईतिर कता राखेका भन्ने कुराहरू, स्वयं प्रचण्डले नै आफूसँग कति लडाकु थिए र त्यहाँ कति बढाइयो र त्यसबाबत कति पैसा लिने चेष्टा गरिएको रहेछ राज्य संयन्त्रसँग भन्ने कुराहरू बोलेका कुरा, त्यो कुराहरू हुँदा हुँदै अनि यतापट्टि आएर राजपरिवारसँग सम्बन्धित त्यो राजा जसले 12-15 वर्ष चुप लाएर 15-18 वर्ष चुप लाएर बस्यो, अलि देशको हालत बिग्रियो कि क्या हो मात्र भन्या भएर यो हदसम्म जानुपर्ने जरुरी थियो कि थिएन होला?
बुढी गण्डकीमा क्यान्टोनमेन्टको पैसा अब थियो कि थिएन भन्नुभन्दा पनि उहाँहरूले यो देशमा बस्ने मान्छे सबैले बोल्न पाउँछ भनेर नि त गणतन्त्रमा। राजाले एउटा वक्तव्य निकाल्दैमा त्यो गणतन्त्रको जरै किन हल्लियो त त्यसभएदेखि?
जग हल्ल्यो गणतन्त्रको।
अनि राजाले बोल्न पाउँदैन, योभन्दा बढी बोल्न थाल्यो भने खबरदार भनेर उनीहरूले भन्ने अधिकार छ? त्यो बोल्ने अधिकार संविधानले दिएको छ भनेदेखि राजालाई खबरदारी गर्ने अधिकार उनीहरूलाई कसैले पनि दिएको छैन, बुझ्नु भएन? अब मलाई लाग्छ यो गणतन्त्र अब अन्त्य अन्त्यतिर पुगेको उहाँले अनुभूति भइसकेको छ जस्तो लाग्छ मलाई, होइन? किनभने हामी सनातनीहरू एउटा कुरा के भन्छौँ भने मान्छे मर्ने बेलामा उसले चाहिँ त्यसलाई थाहा हुन्छ अरे मर्ने 2 दिन अगाडि, 3 दिन अगाडि, 4 दिन अगाडि अब मेरो अन्त्य आइसक्यो भन्ने थाहा हुन्छ अरे भन्छन् है, त्यो सुनेको कुरा हो। उहाँलाई पनि त्यस्तै भएको जस्तो छ कि अब गणतन्त्रको अन्त्य हुने भयो। गणतन्त्रको अन्त्य भइसकेपछि मैले लुटेका सम्पत्ति कसरी मिलाउने, मेरो ज्यान यी जनताबाट कसरी बचाउने, होइन? उहाँलाई गणतन्त्र सफल पार्न यही जनताले साथ दिएको हो। यही जनतालाई उहाँले गणतन्त्र सफल पारेको बदलामा दुःख र पीडा कष्ट बाहेक केही दिनु भएन। अब यी जनताले मलाई छोड्दैनन्, त्यसकारण मैले मेरो ज्यान कसरी जोगाउने र मैले लुटेको धन सम्पत्ति कसरी जोगाउने भन्ने उहाँलाई चिन्ता छ अनि त्रास छ। त्यो त्रास र चिन्ताको आक्रोश उहाँको अभिव्यक्तिमा आएको हो है। तपाईँले भन्नुभयो दुई तिनवटा फिगर दिनुभयो, 41 अर्ब, 9 अर्ब, होइन? त्यसपछि अब अर्को पनि छ नि त, 96वटा ब्याङ्कमा लुटेका धन सम्पत्ति पैसा सुन चाँदी कति थियो होला नि, त्यसको त राष्ट्र ब्याङ्कसँग एकचोटि माग्नुपर्ने हो हिसाब, कति खर्ब अर्ब हुन्छ त्यो, होइन? त्यो पनि पैसा छ, होइन? यी सबै पैसाहरू त उनले त व्यवस्थित गर्नु पर्यो नि त। अब कसरी व्यवस्थित गर्ने? भाग्नु पर्यो भने त पैसा सैसा बोकेर भाग्न सकिन्न, अथवा भागिसकेपछि जुन देशमा लगेर पैसा राखेको छ त्यो देशले पनि पैसा दिँदैन, खाइदिन्छ, होइन? विदेशमा गएर पैसा ब्याङ्कमा राखेर त्यो पैसा विदेशीलाई खुवाउनु भन्दा त बरु नेपालमै पैसा राखेर नेपाली ब्याङ्कमा पैसा राखेर नेपालीलाई खुवाएको भए हुन्थ्यो, गरिबलाई दान गरिदिए भए हुन्थ्यो नि, बरु दुई चारवटा गाउँ त बन्थ्यो होला नि उहाँले पैसा दान गरिदिएको भएदेखि, होइन? अब यी कुराले चाहिँ उहाँलाई पोलेको छ कि अहिले भत भत पोलेको छ भित्रभित्रै। अब यी सबै कुरा त बाहिर निकाल्नु भएन। अनि
अब इँटको जवाफ पत्थरले दिने रे, 15 गते त उहाँहरूले सभा त आह्वान गर्नुभयो।
होइन, अब कन्फ्रन्टेसनमा जाने उहाँको अझै पनि मुड भएदेखि त उहाँलाई राम राम भन्न सकिन्छ, अरू केही गर्न सकिन्न, होइन?
प्रचण्डलाई आजको दिनमा राम राम भन्नुपर्ने परिस्थिति पुग्यो।
अब संसारमा काहीँ नभएको नियम हेर्नुहोस् न, संसारमा सरकारले देश र जनताको हितको काम गरेन भने सडकमा जनता उत्रिने हो है। तर हामी कहाँ चाहिँ जनताका विरुद्ध सत्तारूढहरू सडकमा उत्रिन लाग्छन् के? यो संसारमा कहीँ भएको नियम हो? आफूलाई भोट दिने जनताका विरुद्ध सत्तारूढ दलहरू चाहिँ सडकमा उत्रिएपछि त्यो देशको हालत के हुन्छ होला? अनि उहाँहरूलाई राम राम नभने के भन्ने भन्नुहोस् त?
फोटो, राजाको फोटो उहाँका एउटा कार्यकर्ताले जलाएर त्यस्तो खालको भिडियो।
होइन, त्यो त अराजक मनस्थिति हो। उहाँहरू त्यही स्कुलिङबाट आउनुभएको हो, होइन? उहाँहरूले भिड्न, लड्न, मार्न, होइन, जनतालाई दुःख दिन, गाउँ गाउँभरि जनतालाई दुःखै दिएर आयो नि त उहाँहरूले, होइन? अहिले पनि उहाँहरूले कतिले झुक्क्याएर जागिर पाउँछ, पैसा पाउँछ, के पाउँछ, तैँले घर पाउँछस्, जग्गा पाउँछस् भनेर झुक्क्याएर ल्याएकाहरूले त केही पनि पाएनन् नि त। सबैजना पलायन हुँदैछन्, कोही कोही चाहिँ यहीँ दुःख जेलो गरेर बसिरहेका छन् भनेपछि त्यसरी झुक्क्याएर ल्याएको हो, होइन? अब पनि उहाँहरूले झुक्क्याउँछु भन्ने हो भने चाहिँ जनता झुक्किँदैनन्, हेर्नुहोस्, होइन? उहाँहरूको त्यो अराजक प्रवृत्तिको एउटा चाहिँ उदाहरण हो त्यो राजाको फोटो जलाउँदैमा के हुन्छ र? कागज हो, जेसुकै कागज पनि त बलिहाल्छ नि, बल्दैन र, होइन? त्यो अराजक प्रवृत्ति चाहिँ प्रचण्डजीले नदेखाएर अलिकति चाहिँ मेच्योर्ड नेताको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको भए राम्रो हुन्थ्यो, होइन? तर उहाँले आफूलाई मेच्योर्ड नेताको रूपमा प्रस्तुत गर्न सक्नु भएन। गणतन्त्र त हामीले नै ल्याएको हो, गणतन्त्रमा सबभन्दा धेरै हक र अधिकार हाम्रै छ भन्नुहुन्छ भन्ने बेलामा, होइन, त्यो हक र अधिकार खोज्ने मान्छेले कर्तव्य र संयमता पनि हाम्रै बढी हुनुपर्छ भनेर किन बुझ्न सक्नु भएन? त्यो मैले उहाँलाई पनि प्रश्न गर्नुपर्ने बेला भएको छ।
होइन, अनि राप्रपाको भातृ सङ्गठनले पनि त प्रचण्डको फोटो जलाइदिएको छ नि त।
अब राप्रपाको भातृ सङ्गठनले चाहिँ के कसो किन जलायो मलाई थाहा छैन, होइन? म राप्रपा पार्टीको मान्छे पनि होइन, तर फोटो जलाउँदैमा सम्पूर्ण आक्रोशहरूको निवारण त होइन, पक्कै पनि होइन, होइन? त्यो आक्रोशको निवारण गर्नको लागि राप्रपाले पनि आन्दोलन, सडक आन्दोलनहरू गरिरहेको छ। सडक आन्दोलनबाटै व्यवस्था फाल्ने व्यवस्था गरे त भइहाल्यो नि, होइन? त्यसको लागि चाहिँ राप्रपाले चाहिँ कसैको फोटो जलाउनुभन्दा आफ्ना नेताहरूलाई चाहिँ बढी घचघच्याएर पछाडिबाट पुसअप गरेर तिमीहरू सडकमा आउने भए आओ, नआउने भए चाहिँ खैरियत छैन तिमीहरूको पनि भन्न सक्नुपर्छ कि राप्रपाका कार्यकर्ताहरूले, यदि नेताहरूले अलमल गरिरहेको भएदेखि चाहिँ,
खैर, अब यो घटनाक्रममा सबभन्दा बढी चाहिँ क्रिया प्रतिक्रिया दिनेमा प्रचण्ड, कहिले कुन कहिले कुन प्रतिक्रिया। माधव नेपाल बरु हामी सुध्रिन्छौँ, हुँदैन है राजा त भनेर त्रसित। तर काङ्ग्रेसका चाहिँ त्यति धेरै प्रतिक्रिया पनि सुनिँदैन। प्रधानमन्त्रीले त अब एक खालको प्रतिक्रिया दिनुभयो, एमालेको अध्यक्ष पनि, यी पेड तत्त्व हुन्, किन जानु पर्यो स्वागतमा, गोल्डन बुट जितेर आएको हो र फुटबल जितेर आएको हो र चुनाव जितेर आएको हो र, यी खालका प्रतिक्रिया देखियो। के हो यो चाहिँ?
होइन? स्वागत गर्ने त हाम्रो परम्परा संस्कार हो, होइन? गोल्डन बुट जित्दैमा जित्ने मात्रै स्वागत गरिँदैन। घरमा कोही व्यक्ति पाहुना आयो भने पनि उहाँलाई पनि स्वागत, एकैजना व्यक्तिलाई पनि स्वागत गरिन्छ, होइन? र जनताको इच्छामा जनता कतै जान्छन् भने जनतालाई किन जानु पर्यो भनेर उहाँले भन्ने, उहाँ जनता उहाँको दास पनि होइन, होइन? उहाँहरू भन्नुहुन्छ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको कुरा गर्नुहुन्छ, अनि आफूले चाहिँ जनतालाई दास जस्तो व्यवहार किन गर्ने उहाँले, होइन? जनता उहाँको दास होइन। जनतालाई जहाँ जान मन लाग्छ जनता जान स्वतन्त्र छन्, उनीहरूलाई संविधानले स्वतन्त्रता दिएको छ र जनताले जसलाई चाहन्छन् त्यसलाई सरकारमा ल्याउन, सत्तामा ल्याउन पनि जनता त्यत्तिकै स्वतन्त्र छन्, उसको अधिकार पनि छ जनताको, होइन? अनि फलानुलाई स्वागत गर्न किन जाने, मलाई स्वागत गर्न किन नआउने भन्ने प्रवृत्ति चाहिँ उहाँको त्यो राम्रो प्रवृत्ति होइन। प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले त्यस्ता सानातिना झिना मसिना टुक्का जस्ता कुराहरू बोल्दाखेरि उहाँलाई नै शोभा दिँदैन कि, किनभने त्यही कारणले गर्दाखेरि अहिले उहाँ जहाँ गयो, फुटबलको मैदानमा जाऊ त्यहाँ पनि उहाँको विरुद्ध नारा लाग्छ, बाटोमा हिँड त्यहाँ पनि विरुद्ध नारा लाग्छ, कतै जाऊ सार्वजनिक कार्यक्रममा त्यहाँ पनि उहाँको विरुद्ध नारा लाग्छ। अहिले हुँदा हुँदा मलाई सुन्नमा आएको छ कि आर्मीले उहाँलाई सार्वजनिक कार्यक्रमहरू नजानु भनेर भनेको छ अरे। भनेपछि एउटा देशको प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा पनि जान सक्दैन, त्यो पनि उहाँहरू आफूलाई निर्वाचित जननिर्वाचित प्रधानमन्त्री भन्नुहुन्छ, सार्वजनिक कार्यक्रममा पनि जान सक्नुहुन्न भनेदेखि त्यो देशको प्रजातन्त्र चाहिँ कहाँ रहेछ त त्यसो भएदेखि भनेर उहाँले खोज्नुपर्ने बेला आइसकेको छ कि अब त।
अनि उहाँहरू यता भन्दै हुनुहुन्छ कि यी राजाको स्वागतमा चाहिँ आएका व्यक्तिहरू ती चाहिँ पेड तत्त्वहरू हुन्।
ए त्यो त सर्पले सर्पको खुट्टा देख्छ। उहाँहरूले जाँड रक्सी मासु होइन अनि एक एक हजार रुपियाँ दिएर ल्याएको मान्छेहरू र स्वतःस्फूर्त रूपमा आएका मान्छेहरूलाई उहाँले पेट तत्त्व भनेर चाहिँ अहिलेदेखि नै आरोप लाउनुहुन्छ भने त्यो मान्छेहरूमध्ये कतिपय उहाँका भोटरहरू पनि थिए होइन। अब त्यो भोटरहरू त उहाँको घट्यो नि त होइन, बेला न कुबेला प्याक्क प्याच्च बोल्दाखेरि होइन। अब त्यहाँ उपस्थित हुने माओवादीका, एमालेका र कङ्ग्रेसका युथ जेनेरेसन मैले देखा हो, म आफैले देखा हो। मैले चिनेका दुई तिनजना भाइहरू थिए एमालेका, दिदी हामी यहाँ छौँ है, हामी यहाँ छौँ भनेर फुल लिएर बसिरहेको थिएँ म त्यहाँ हिँड्दाखेरि गौशालानिर है, हामी यहाँ है छौँ है दिदी, हामी पनि तपाईँसँगै छौँ, तपाईँकै लाइनमा छौँ भन्दै हातमा फुल लिएर राजालाई दिन बसिरहेको थिए उनीहरू पनि होइन। अब ती मान्छेलाई चाहिँ उहाँ के भन्नुहुन्छ त? उहाँको कार्यकर्ता थियो त पहिला त होइन, उहाँको कार्यकर्ताबाट हटेर राजाको स्वागत गर्न किन आए त भनेर उहाँले त्यसको चाहिँ समाधान खोज्नुहुन्न होइन। उहाँहरूले चाहिँ तुच्छ शब्द प्रयोग गरेर नेपाली जनतालाई चाहिँ गाली र गलोच गर्न थाल्नुहुन्छ। त्यसै कारण पनि नेपाली जनता अब उहाँहरूको विरुद्धमा सडकमा उत्रन्छन् कि।
त्यसो भए आगामी दिनमा यो एउटा ट्रेलरको रूपमा मात्रै रहने हो, अथवा के हो? उहाँहरूको त जे खालका क्रिया प्रतिक्रिया तत्पश्चातका घटनाक्रममा देखिसक्यो। उहाँहरूले त मोर्चा नै बनाएर समाजवादी मोर्चाको हामी प्रदर्शन गर्छौँ भनेर अगाडि बढ्नुभयो। अब राजा चाहिन्छ, राज संस्था बचाउनुपर्छ भन्नेहरूको मुभमेन्ट चाहिँ के हुन्छ?
अब सत्तारूढ दलै मोर्चामा मोर्चा बनाएर विपक्षीको जस्तो भूमिका खेल्ने भएदेखि त संविधान च्यातिए भइहाल्यो होइन, यो हाउस पनि डिजर्भ गरिदिए भइहाल्यो। होइन भने चाहिँ जनता विरुद्ध के को मोर्चा गठन गर्न लाग्या हो दलहरूले होइन? यसले गर्दा दलहरूलाई जनताले कहाँ पुर्याउँछन् त्यो पनि उनीहरूले सोच्नुपर्ने बेला आइसकेको छ कि होइन।
देखाइदिने रे नि त 25 गतेको हामी 15 गते देखाइदिन्छौँ भनेका।
होइन, 15 गते देखाउनु भो 5 गते देखाए पनि हुन्छ, देखाउनु केही पनि छैन। देखाउने कसलाई? त्यही जनतालाई होइन। अनि त्यो जनतालाई देखाइसकेपछि त्यसको क्रिया र प्रतिक्रियामा जनता फेरि फर्केर उल्टे भने चाहिँ के गर्ने? त्यो बेला चाहिँ के देखाउने भन्नुहोस् न। अब जनता सडकमा उत्रेर उनीहरूलाई देश छोड्न बाध्य गराइदिए भनेदेखि अनि त्यसको क्रिया प्रतिक्रिया के देखाउने? अब त उनीहरू इन्डियामा पनि भागेर शरण लिन पनि सक्दैनन्, त्यो वातावरण छैन पहिला जस्तो। यिनीहरूलाई शरण दिने त अब सत्तारूढ दल छैन अहिले त्यहाँ इन्डियामा। अनि नेपालमा बस्न सक्ने अवस्था नहुने र इन्डिया पनि जान नसक्ने हो भनेदेखि यिनीहरू चीन भागेर पुग्छन्? चीन भागेर पुग्न त सक्दैनन्। चीन भनेको त कस्तो देश भनेदेखि व्यापारिक साझेदारी गर्ने मात्रै देश हो। आफूलाई फाइदा पर्दा अगाडि बढ्छ, आफूलाई अलिकति फाइदा नपर्ने भने पछाडि हट्छ। अनि यिनीहरू भागेर कहाँ जाने, कसलाई देखाउने? उनीहरूले अब आफैले आफैलाई त्यो ऐनामा देखाउने मात्रै हो कि अरू केही पनि देखाउन सक्दैनन् यिनीहरूले अब।
खैर उनीहरू भाग्न पर्नेसम्म परिस्थिति सिर्जना हुन्छ कि अब यस्तै रह्यो भनेदेखि यहाँहरू चाहिँ छिन्नभिन्न रहने, उनीहरूले चाहिँ मोर्चाबन्दी गरेर अर्को भगाउनु पर्ने परिस्थिति सिर्जना गर्छन्?
होइन, अब त्यो त समयले देखाउँछ होइन। अहिले नै मैले यस्तो भन्नु र उसो भन्नुभन्दा पनि समय हेर्दै जानुहोस्, समयले के देखाउँछ भन्ने कुराको पिक्चरको झलक त देखिसकेको छ होइन। उनीहरू नै भाग्नुपर्ने स्थिति किन आउँछ भनेदेखि जनतालाई उनीहरूले जुन प्रकारको राहत दिनु पर्थ्यो दिन सकेका छैनन्। जनताले यहाँ बसेर काम गर्न सक्ने वातावरण पनि छैन। जनतामा 3 तहको ट्याक्स मडारिरहेको छ होइन। अझै ब्याङ्कको ब्याजदर बढ्न सक्छ भनेर राष्ट्र ब्याङ्कको गभर्नरले फेरि भनिसकेका छन् होइन। इन्टरनेसनली हामी ग्रे लिस्टमा परिसकेको छौँ। तपाईँलाई थाहा छ कि छैन, ग्रे लिस्ट पछि ब्ल्याक लिस्टमा पऱ्यो भनेदेखि हाम्रो आयात निर्यात ठप्प हुन्छ, हामीले आयात निर्यात पनि गर्न पाउँदैनौँ होइन। अनि अब त्यो अवस्थामा हामी पुगिसकेपछि अनि जनताले के यिनीहरूलाई पूजा गर्नुपर्ने देउता मानेर होइन? अब त तँलाई तेरो बाउको बिहा देखाइदिन्छु आइज सडकमा भनेर जनताले भन्ने बेला आएको छ कि, बुझ्नु भएन? हो, त्यसले गर्दाखेरि यिनीहरू त भाग्नु त भाग्नु पर्ने स्थिति आउँछ हेर्नुहोस् होइन। यिनीहरूले बुद्धि पुर्याएनन् भनेदेखि, बुद्धि पुर्यायो भने यिनीहरूले नेपालभित्र बस्नसम्म त पाउलान्, तर यिनीहरूको सम्पत्ति जति, यिनीहरूले लुटेका सम्पत्ति, यिनीहरूले लुटेका धन जति सबै यिनीहरूसँग खोसेर राष्ट्रियकरण गरेर त्यसपछि यो लघुवित्त र सहकारीहरूको चाहिँ सबै ऋण चाहिँ तिर्दिनुपर्छ क्या सरकारले अब पछि।
त्यो चाहिँ आगामी दिनको मार्गचित्र। तत्कालको हकमा चाहिँ जसरी विपक्षीहरू मोर्चा बनाएर हामी पनि देखाइदिन्छौँ खबरदार भनेर लागे, त्यसमा चाहिँ राज संस्था चाहनेहरू एक ठाउँमा उभिने सम्भावना अहिले सञ्चार माध्यममा के विषय आइसक्यो भने नवराज सुवेदीको नेतृत्वमा अब जो 86 वर्ष पुगिसक्नुभयो उहाँको अन्डरमा रहेर चाहिँ एउटा अब जनआन्दोलन अथवा आन्दोलन जे भनौँ त्यसलाई अगाडि बढाउने त्यो एउटा मोर्चाबन्दी सुरु हो भन्ने कुराहरू आयो।
हेर्नुहोस्, अब 86 वर्षको मान्छेले सडकमा आउने त पक्कै होइन होइन। जनआन्दोलनको कमान्डर गणेशमान सिंह थिए, उनी पनि सडकमा त आएनन् होइन। एउटा कमान्डरको रूपमा सबैले सर्वमान्य भनेर मानेका थिए। अब त्यस्तै सर्वमान्य मान्न खोजेको भएदेखि त नवराज सुवेदी पनि हुन्छ, हाम्रो जगमान गुरुङ पनि हुन्छन्, जो पनि हुन्छन् होइन। किनभने सबैको आदरणीय व्यक्तित्व भयो भने सबैलाई चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हो होइन। नेतृत्व भए पनि नेतृत्व नभए पनि अब सडकमा जनताले चाहिँ सडक छोड्नेवाला छैनन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु कि होइन। भलै होस् अस्तिको माराधिरा सरकारको स्वागतमा चाहिँ कहिले राप्रपाले मैले ल्याएको सबै मान्छे भन्ने, कहिले दुर्गाजीले सबै मान्छे मैले ल्याएको भन्ने। अब ती मान्छेहरू आएर हामी दुर्गाको मान्छे पनि होइन, राप्रपाको मान्छे पनि होइनौँ भनेर एउटा प्रेस कन्फरेन्स गरिदियो भने चाहिँ के गति हुन्छ भन्नुहोस् न, होइन? त्यस्तो चाहिँ नहोला। तर अब मैले पनि आज बिहान मात्रै देखेको हो त्यो न्युज, नवराज सुवेदीजीको नेतृत्वमा चाहिँ अब अगाडि बढ्ने भनेर, होइन? नेतृत्व कसैको जोसुकैको भए पनि फरक पर्दैन कि।
अनि राजाको इच्छा नै उहाँसँग छ भन्ने कुराहरू पनि देखियो नि त्यहाँ।
राजाको इच्छा त होइन होला, राजाको इच्छा नै उहाँसँग त होइन होला। राजाले चाहिँ एउटा राजाको मनमा चाहिँ एउटा कसैले अलि सिनियर मान्छेले कसैले चाहिँ यसको चाहिँ बागडोर सम्हाल्दै हुन्थ्यो होला भन्ने।
अनि जगमान गुरुङ आउनुभयो, अब उहाँको पनि स्वीकार्य नहुने भयो त।
स्वीकार्य नहुने भने कसले भनेको छ? भनेको छैन, भनेको छैन। स्वीकार्य नहुने भयो भनेको छैन। जगमान गुरुङ चाहिँ त हिँड्न सक्नुहुने नि त धेरै, होइन? उहाँलाई पनि सर्वमान्य रूपमा राखेर सर्वमान्य रूपमा राख्दा कसैलाई पनि केही पनि फरक पर्दैन कि आखिर जनता आउनु त जनता सडकमा आउन्, होइन? हिँड्न, बोल्न, लखट्न, ढुङ्गा हान्न, पिट्न सक्ने मान्छे नै सडकमा आउने हो। त्यसले गर्दाखेरि जनता आफै सडकमा आउँछन् कि। मलाई यहाँसम्म लाग्छ कि कसैको नेतृत्व यो फलानाको नेतृत्वमा आउँदैछ अरे भन्नु पनि पर्छ जस्तो मलाई लाग्दैन कि। अब जनता त्यति आक्रान्त भएको छन्, किनभने मैले 25 गते फागुनमा त्यो सडकमा हिँड्ने मान्छेहरू केटाहरूसँग सोधेको थिएँ, होइन? एमाले केटाहरू भेटेँ, काङ्ग्रेसका केटाहरू भेटेँ, माओवादीकै केटाहरू पनि भेटेको थिएँ। अनि त्यहाँ सोद्धाखेरि मैले एमालेको मान्छेलाई सोधेको थिएँ, केटाहरूलाई सोधेको थिएँ, भाइहरूलाई सोधेको थिएँ। सोद्धाखेरि चाहिँ उनीहरू के भन्थ्यो भने अब त सडकमा आउने हो दिजु, किन हामी नेपाली हौँ सबभन्दा पहिला, नेपाली बाहेक अरू कुनै पनि दलको झोले होइन हामी पहिला नेपाली हो, नेपाली भएर बाँच्न सक्नु पऱ्यो, त्यसको लागि हामी आफै स्वतः रूपमा अब सडकमा आउने हो, कसैले बोलाउनु पनि पर्दैन भन्थे है उनीहरूले चाहिँ। भने त्यो खालको चाहिँ केटाहरूमा यङ जेनेरेसनमा त्यो खालको चाहिँ विचार अब बसिसकेको छ कि हो। त्यो विचार बसिसकेपछि अब फलानाको नाम लिएर अथवा ढिस्कानाको नाम लिएर चाहिँ सडकमा आइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अब त्यसलाई एक खालको लयमा लगाइदिने, मोर्चाबन्दी जसरी भयो त्यसै गरेर मोर्चामा ल्याइदिने काम गरिदिनु पर्ला नि त। तर यहाँ त कस्तो भयो भने प्रतिस्पर्धा देखियो, छुट्टा छुट्टै एक खालको हौसिरहेको चाहिँ देखिन्छ। अब राप्रपाको भातृ सङ्गठनले 2 गते पनि प्रदर्शन गर्यो, दुर्गा प्रसाईजी म 15 गते म देखाइदिन्छु शक्ति भनेर लागिराख्नु भएको छ। राप्रपा के सम्पादन समिति बैठक के के भन्दै हिँडिरहेको छ, अरू आफ्नै कोणबाट छन्। अनि त्यस पछाडि यहाँ अब नवराज सुवेदी आउने भन्ने भए पछाडि त तितरबितर भएन त्यो।
भएको छैन, तितरबितर भएको छैन, होइन? अस्तिको त हाम्रो आन्दोलन होइन, अस्तिको त स्वागत मात्रै हो, होइन? त्यो स्वागत गर्ने क्रममा हामीलाई सबैलाई एक भएर अगाडि बढ्न चाहिँ सकिँदो रहेछ र एक भएर अगाडि बढ्दाखेरि हाम्रो स्ट्रेन्थ देखिँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ, होइन? त्यसले गर्दाखेरि अब अहिले नै तितरबितर भइहाल्यो भन्नु होइन, हामी शक्ति सञ्चय पनि त गर्दै होलाौँ नि त, होइन? हामीले एक अर्कालाई चाहिँ एकताबद्ध पनि त गर्दै होलाौँ नि त, होइन? त्यसलाई त्यो रूपमा पनि हेर्न सकिन्छ। अब अहिले नै तितरबितर भइसक्यो, अब फलानाको नेतृत्व मान्दिनँ, अब ढिस्कानाको नेतृत्व मान्दिनँ भनेर भन्दाखेरि चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अब नेतृत्व भनेर हामी अगाडि जाने होइन कि। हामीहरू चाहिँ नेतृत्व होइन, हामीहरू चाहिँ देश र जनताको लागि अब हामी सडकमा आउनु पर्यो। सडकमा आइसकेपछि सडकले नेतृत्व तय गरिहाल्छ र सडकले नै नेता जन्माउँछ भन्ने चाहिँ विश्वासमा हामी बाँचेका छौँ कि।
त्यो सडकले नेता जन्माउँछ भनेर खोजी गर्दा गर्दै यहाँ चाहिँ अनि गणतन्त्र पक्षधरहरूको जित हुने परिस्थिति त सिर्जना हुँदैन।
गणतन्त्र पक्षधरहरूको जित त अब के होला र खै, उहाँहरूको जित 62-63मा नै भयो, अब जित होइन, अब हारको ओह्रालोतिर लाग्दै हुनुहुन्छ उहाँहरू।
खैर त्यो आगामी दिनको घटनाक्रमले नै देखाउला। तर अहिले एउटा विषय चाहिँ यो सबैको केन्द्र भागमा चाहिँ प्रचण्डै पर्या हो। माओवादीको रूपमा चाहिँ प्रचण्डले जे खालको 52देखि यतासम्मको राजनीतिलाई डोर्याउनु भयो, अब त्यसको चाहिँ अन्त्यबिन्दु आइपुगेको हो।
अब जे कुराको नि एउटा समय हुन्छ, महाभारतले त्यही भन्छ, जे कुरा पनि तिमीले समयमा गर्नुपर्छ, समयभन्दा अगाडि र समयभन्दा पछाडि केही पनि हुँदैन भनेर। प्रचण्डजीको पनि अब समय आएको थियो, उहाँले समयलाई राम्रोसँग सदुपयोग गर्न सक्नु भएन, व्यक्तिवादी प्रवृत्ति हाबी हुँदै गयो उहाँको। गणतन्त्रको नाममा आफ्ना परिवार र आफ्ना नातागोतालाई मात्रै उहाँले पृष्ठपोषण गर्ने काम गर्नुभयो। त्यसले गर्दाखेरि अब जनताले प्रचण्डको समय गयो भनेर बुझेका छन् र अब प्रचण्ड पहिलाकै रूपमा उदाउँछन् जस्तो मलाई लाग्दैन।
प्रचण्ड
किनभने उहाँले अस्ति पनि एउटा एक महिना अगाडि कति दुई महिना अगाडि कति हो, उहाँले एउटा चाहिँ तपाईँले सुन्नुभयो होला भाषण गर्नुभएको थियो कि अब कि त म मर्नुपर्छ कि भने चाहिँ म के अरे बौलाउनु पर्छ भने जस्तो लागेको थियो क्या मलाई, होइन होइन, त्यो उथल पुथलको कुरा अर्कै हो।
होइन, म बाँचुन्जेल राजनीतिमा उथल पुथल भनिराख्नु भएको थियो नि।
अनि अब म पनि के भने मैले सुसाइड गर्नुपर्छ भनेर सुसाइडको केस कुरा निकाल्नु भएको थियो क्या। अनि उहाँले चाहिँ आफ्नो कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा भने जस्तो लाग्छ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने साथीहरू, सुसाइड भनेको पनि नकारात्मक मात्रै होइन है, नराम्रो मात्रै होइन, सुसाइड भनेको राम्रो कजको लागि पनि हुन्छ। कार्ल मार्क्सका छोरी र ज्वाइँले पनि सुसाइड गरेका थिए है भनेर उहाँले कतै आफूले पनि अब आफूले भने जस्तो नहुने भइसकेपछि सुसाइड गर्ने सङ्केत पो दिनुभएको हो कि जस्तो चाहिँ मैले चाहिँ त्यो उहाँको त्यो भाषणबाट त्यो बुझेँ कि उहाँ कि देश भाग्नु पर्यो अब कि सुसाइड गर्नुपर्ने मुडमा हुनुहुन्छ जस्तो लाग्छ उहाँको त्यो भाषण सुन्दाखेरि चाहिँ।
त्यसो भए आजको दिनमा सबभन्दा बढी त्रसित डराएको व्यक्ति भनेको प्रचण्ड हो।
प्रचण्डै हो नि, किनभने कङ्ग्रेसले अब धार चेन्ज गर्न लागिसक्यो, हेर्नु देखिरहनु भएको छ होइन।
बोलेकै छैनन् कङ्ग्रेसका नेताहरू कतिपय।
होइन, अब बोल्न त लाज भयो नि त एकचोटि बोल्दाखेरि त। हिजो गणतन्त्र भनेर जाने गिरिजाप्रसाद कोइरालाको पछि पछि लागेर बीपीलाई छोडिदिने, अब अहिले फेरि अनि ल होइन गणतन्त्र खराब रहेछ, अब यो राज संस्था नै ठिक रहेछ, बीपीकै विचार ठिक रहेछ भनेर आउँदाखेरि त भएको भोट पनि काटिने डर भयो नि त। उहाँहरू त भोटको राजनीति गर्नुहुन्छ नि त, अनि कसरी बोल्ने अहिले तत्काल भन्नुहोस् त। तै पनि शेखरले त बोलिसक्नुभयो, पूर्व राजा भन्दिनँ भनेर त्यो सङ्केत दिएको हो होइन। गगन थापाले अस्ति 38 मिनट हाउसमा बोल्दाखेरि राजालाई एक शब्द गाली गरेनन्, राज संस्थाको विषयमा एक शब्द बोलेनन्, धर्मको विषयमा एक शब्द बोलेनन्। त्यो भनेको अर्थ के हो त भने कङ्ग्रेसले पनि अब आफ्नो विचार चेन्ज गर्न लागिसकेको छ, ऊ बीपीको धारमा फेरि आउन लागेको हो कि जस्तो सङ्केत देखाइसकेको छ। अब कम्युनिस्टहरू मात्रै अहिले बुर्लुक बुर्लुक सडकमा उफ्रिरहेका छन् होइन, राज संस्था र हिन्दू धर्मको विरुद्धमा। यो जति उफ्रिए पनि हाम्रो चाहिँ उफ्राइ अब काहीँ पनि पुग्दैन भन्ने कुरा उनीहरूले भित्री तौरबाट बुझिसकेका छन्, मानसिक रूपमा उनीहरू पनि तयार भइसकेका छन् होइन। तर त्यो हुन्छ नि भुक्ने कुकुरले टोक्दैन भने जस्तो उहाँहरू चाहिँ हम हम गर्न चाहिँ छोडिरहनु भएको छैन कि, तर उहाँहरूको खैरियत छैन भन्ने कुरा चाहिँ उहाँले बुझिसक्नु भएको छ।
खैर, यो राजनीति चाहिँ कुन रूपमा लिएर जाला, तर प्रचण्डको हकमा चाहिँ एउटा टेलिभिजन इन्टरभ्यूमा यहाँले पनि म त प्रचण्डै चिन्दिनँ भनिदिनु भएछ। प्रचण्ड नचिनिने पात्र भइसकेका हुन् कि यहाँले नचिन्नु भएको?
मैले नचिने होला, म त्यति उहाँहरू प्रचण्डहरू जस्तो विद्वान मान्छे पनि होइन म है, उहाँहरू जस्तो राजनीति गरेका मान्छे पनि होइन म होइन, उहाँहरू जस्तो संसार देखेका मान्छे पनि होइन म, उहाँले जस्तो कार्ल मार्क्स र लेनिनको त्यो ठेलीका ठेली किताब पढेका मान्छे पनि होइन। सायद मेरो कमजोरी होला मैले नचिन्नु, मैले चिन्न चाहिनँ। पाइन्छ नि कसैलाई चिन्दिनँ भन्यो भने त, बाटोमा हिँड्दा हिँड्दै कसैले ए दिदी के छ हालखबर भने म तपाईँलाई चिन्दिनँ भन्न पाउँछु नि त, मैले पाउँदिनँ त, पाउँछु नि। त्यस कारण मैले चिनिनँ उहाँलाई।
देशको त्यत्रो नेता तीन तीन पटक प्रधानमन्त्री भइसकेको गणतन्त्रको गणनायक चिन्नु भएको छैन।
होइन, 3 पटक प्रधानमन्त्री हुँदैमा त्यो प्रधानमन्त्रीलाई मैले चिन्नुपर्छ भन्ने जरुरी छ र होइन? दुर्गम सुदूर दुर्गमका हुम्ला जुम्लाका विकट पनि, त्यो पनि विकट विकट जिल्लाका विकट गाउँमा गएर सोध्नुहोस् तिनीहरूले कतिजना प्रधानमन्त्रीको नाम चिन्छन्। म पनि त त्यस्तै नागरिक पनि त बन्न सक्छु नि, होइन र? होइन। त्यसकारण उहाँले राजनीति गर्नुभएको छ, उहाँले गणतन्त्र ल्याउनु भएको छ, उहाँले चाहिँ के अरे चाहिँ उहाँलाई चाहिँ चिन्नै पर्छ तैँले भनेर भन्नुहुन्छ भने मैले कुनै प्रोफेसनमा म आबद्ध भएको भएदेखि त्यो प्रोफेसनको प्रक्रिया पुरा गर्नको लागि मैले चिन्नु पर्थ्यो होला होइन। म अहिले सामान्य आम नागरिक मात्रै हुँ, म अहिले कुनै प्रोफेसनमा पनि छैन। त्यो भन्दाखेरि 17,000 मान्छे मरेको पीडा, त्यो परिवारका पाएको परिवार, त्यसका परिवारहरूले पाएको पीडा र अङ्गभङ्ग भएका व्यक्तिहरूको पीडा र त अङ्गभङ्ग भएका व्यक्तिहरूको घरको पीडा जस्तै मेरो पनि एउटा पीडा गाँसिएको छ प्रचण्डसँग। त्यही पीडाले गर्दाखेरि पनि मैले उहाँलाई कहिले पनि चिन्न चाहदिनँ र चिन्दिनँ पनि।
आगामी दिनमा पनि चिन्न चाहनुहुन्न।
होइन, चिन्न जरुरी नै छैन छ र, न मेरो बाउपट्टिको साइनो न मेरो आमापट्टिको साइनो, मैले किन चिन्नु? चिन्दिनँ भने चाहिँ चिन्दिनँ भन्न पाउँछु मैले, मलाई अधिक हक र अधिकार छ चिन्दिनँ भन्नलाई।
खैर, त्यो एउटा व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको कुरा, तर प्रचण्डको हकमा चाहिँ 60 साल चैत 18 गते राति 1 बजे राजासँग एक खालको सम्झौता प्रचण्डले गरेका छन् भन्ने केपी शर्मा ओलीको तर्क। अहिले केही भिडियोहरू जे सार्वजनिक भएका छन्, गनगुन केही जुन कुराहरू सार्वजनिक भएका छन्, त्यसभित्र चाहिँ राजा र प्रचण्ड बीच चाहिँ नि डाइरेक्ट छलफल हुन आँटेको कुराहरू र त्यही भएर अब नोकरसँग होइन मालिकसँग नै डाइरेक्ट वार्ता गर्ने भनेर त्यो पछाडि प्रचण्डले बोलेका अभिव्यक्ति र त्यति बेलाको टेकओभर बिचमा चाहिँ कहीँ न कहीँ कनेक्सन छ। बाबुराम भट्टराईलाई त्यहाँ चाहिँ नि भारतको चाहिँ नि रको एजेन्ट भएको भएर उसलाई चाहिँ हटाउनु पर्ने र यहाँभित्र पनि सात दललाई प्रतिबन्ध लगाएर प्रचण्ड र राजा मिलेर देश सम्हाल्ने भन्ने खालको अन्डरस्ट्यान्डिङ थियो भन्ने कतिपय कुराहरू छ। त्यो त्यति बेलाको कुनै घटनाक्रम जसले चाहिँ यो बाटो तय गरेर पछि धोका दिए भन्ने पनि छ, त्यस्तो केही याद छ हजुरलाई अथवा सूचना हो के हो यो?
होइन, अब त्यो चाहिँ मलाई प्रचण्डले नै के अरे राजासँग के अरे तिमीहरूको मालिकसँग भेट्छु भनेर त्यो बेलाको मन्त्रीमण्डललाई भनेको हो भनेदेखि त राजाले पनि तिमीहरूको मालिक म पनि तिमीहरूकै मालिकसँग कुरा गर्छु भन्न सक्नुहुन्थ्यो होला होइन। मलाई जहाँसम्म लाग्छ त्यो भेटेको जस्तो मलाई लाग्दैन होइन। मलाई जहाँसम्म लाग्छ अब बाहिर बसेर हेर्ने हो, भित्र बसेर हेर्ने त होइन हामीले होइन।
केपी शर्मा ओलीले भन्नुभएको छ।
केपी शर्मा ओलीले त अब के नेपालमा झोलुङ्गे पुल विस्थापित भइसक्यो भन्नुभएको थियो, झोलुङ्गे पुल अझै पनि छन् होइन। घर घरमा ग्यास पुऱ्याउँछु भन्नुभएको थियो, घर घरमा ग्यास पुगिसक्यो, हामीले बालेर तरकारी पकाएर खाइ पनि सक्यौँ होइन। अनिखेरि कुनै के गर्दाखेरि मोनो रेल ल्याउँछु भन्नुभएको थियो, रेल कहाँ छ थाहा छैन, जनकपुर जयनगर रेल हामीले चढिरहेछौँ होइन। त्यसले गर्दा उहाँको बोलीमा त ठेगान छ, नेताहरूको बोलीमै ठेगान छैन कि, न प्रचण्डको बोलीमा ठेगान छ न ओलीको बोलीमा ठेगान छ होइन। त्यो बोलीको ठेगान नभएको नेताहरूको कुरालाई विश्वास गरेर हामीले चाहिँ कागले कान लग्यो भनेर कागको पछि दौडे जस्तो मात्रै हो कि होइन। अब त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो हो जस्तो मलाई लाग्दैन। भएदेखि प्रचण्ड आफूले प्याट्ट प्याट्ट बोलिहाल्थ्यो नि, त्यो बोलीको ठेगान भएको मान्छे हो र मनमा कुरा राख्न सक्ने मान्छे हो र प्रचण्ड होइन नि होइन। अब उहाँहरूले एकले अर्कोलाई अलिक कसैलाई पनि आरोप लाउन पाएन नि त। देश कसले बिगार्यो भनेर पहिला राजालाई दोष लाउँथे, यो हुन कसले दिएन राजा, त्यो गर्न कसले दिएन राजा, यो के भयो राजा, दोष लाउने ठाउँ थियो नि त राजा पहिला त। अब अहिले दोष लाउने ठाउँ छैन, राष्ट्रपति उनीहरूले ल्याएर बनाएका हुन् होइन। राष्ट्रपतिले त केही पनि गर्दैन, ल्याप्ची हान्ने बाहेक केही पनि गर्दैन। अनि अहिले दोष लाउने कसलाई भन्दा त अनि एकले अर्कालाई यस्तो भनिदियो भने मान्छे सबै उतातिर फर्किन्छ भनेर उसलाई भनिदियो, उतातिर मान्छे सबै फर्किन्छन्, अनि उसले उसलाई भनिदियो उतातिर मान्छे सबै फर्किन्छन्। उनीहरूले यो समय बाई गर्ने के, समयलाई चाहिँ अब बाई गर्ने माध्यम मात्रै बनाएका छन् कि, टाइम बाई गर्ने माध्यम मात्रै बनाएका छन्। त्यो माध्यम भयो भने त समय त सिधै घड्किँदै जान्छ अनि आफ्नो स्वार्थ पनि पुरा हुँदै जान्छ
अब अहिले यहाँ जे खालको राजनीतिक माहौल सिर्जना भयो, एकजना पूर्व राजदूत नेपालका लागि भारतीय पूर्वतिर मिलाए भइगयो नि यी खालका तर्क र कतिपयले यहाँ के भन्दैछन् भने कि राजनीतिक दल र राज संस्था हिजोदेखि जसले उचालो उसैले फेरि उचालिदिएर आफ्नो स्वार्थपूर्तिमा लागेर लास्टमा हिस्सा बनाइदिने परिस्थिति त होइन पनि भन्छन्। के लाग्छ हजुरहरूलाई यसमा?
होइन। अब त्यो परिस्थिति हो कि होइन त त्यो परिस्थिति आएपछि नै थाहा होला होइन। तर अब अहिले नेपालको परिस्थिति अलिक पृथक छ होइन। जुन बेलामा दल र राजालाई उचालेर आफ्नो स्वार्थ सिद्ध गर्यो भन्ने तपाईँको प्रश्न छ, त्यो बेलामा भारतमा अर्कै सरकार थियो होइन, कङ्ग्रेस आएको सरकार थियो, ब्याक्ड बाई कम्युनिस्ट पार्टी होइन, सीताराम येचुरीहरूको पार्टी, येचुरीहरू कम्युनिस्टहरूको घटकले समर्थन गरेको दल थियो होइन, सरकार थियो। त्यो बेलामा कङ्ग्रेस आएको सरकार भनेको क्रिस्चियनिटीको सरकार हो होइन, अब युरोपियन युनियनहरूबाट समर्थन पाएको सरकार हो। त्यसले गर्दाखेरि त्यो बेलामा नेपालमा त्यो सरकारले कस्तो खालको भूमिका रोल गर्यो र अहिलेको सरकारले नेपालमा कस्तो खालको भूमिका रोल गर्छ भन्ने कुरा अलिकति फरक हुन्छ होइन। एउटा त्यो पाटोबाट फरक हुन्छ। अर्को कुन पाटोबाट पनि फरक हुन्छ भनेदेखि त्यो बेलामा विश्वको परिस्थिति कस्तो थियो होइन र अहिलेको विश्व परिस्थिति कस्तो छ, यसले पनि फरक पार्छ नेपाल भारत सम्बन्धलाई होइन। र त्यो बेलामा जे गरेको थियो अहिले पनि त्यही गर्छ गरिन्छ भन्नु चाहिँ अत्युक्ति हुन्छ जस्तो मलाई लाग्छ होइन। अब त्यो बेलामा नेपालमा क्रिस्चियनिटी फैलाउनको लागि टन्नै पैसा पनि आएको थियो, अब अहिले पैसाका मुहानहरू पनि रोकिँदै गए होइन। अनि अब अहिले आएर सबभन्दा ठुलो कुरा चाहिँ के छ भनेदेखि अहिले नेपालमा राष्ट्रियता समृद्ध होस्, नेपालमा जति धेरै राष्ट्रियता बलियो भएर गयो, नेपालमा जनता जति बलियो हुन्छन् राष्ट्रियताबाट, भारतलाई त्यति नै फाइदा पुग्छ र चीनलाई पनि त्यति नै फाइदा पुग्छ भन्ने कुरा भारत र चीन दुवैले बुझेका छन् कि अहिले होइन। त्यो बुझ्दाखेरि चाहिँ अब पहिलाको जस्तै सम्बन्ध रहिरहन्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ खण्डन गर्न सक्छ कि। तपाईँले सुन्नुभएको छ भारतीय सञ्चार माध्यमहरूमा अहिले भारतकै पूर्व सुरक्षा कर्मीहरूले नेपालमा चाहिँ क्रिस्चियनिटीको पैसाले गर्दाखेरि दरबार म्यासाकर पनि भयो, गणतन्त्र पनि आयो भनेर खुलेआम भन्न थालेका छन् होइन। भनेपछि त अब त्यो खुलेआम भन्न उनीहरूलाई आँट कसरी आयो भन्दाखेरि अब अहिलेको सरकारले त्यो खालको प्रविधि अपनाउँदैन भन्ने आँट आएर नै उनीहरूले खुलेआम भन्न थाले हो नि त। F-16 कि कुनै के जाति कुनै के जाति हतियार प्रयोग गरेर भारतको रको संलग्न अगुवाईमा, अझ त्यहाँ नाम पनि दिएको छ, श्याम शरण, ब्रजेश मिश्र अनि त्यसपछि के अरे हाम्रो रञ्जित रे, यिनीहरूको योजनामा होइन, राष्ट्रिय सुरक्षा सल्लाहकारमा ब्रजेश मिश्र, त्यसपछि विदेश सचिव श्याम शरण अनि त्यसपछि यहाँका राजदूत रञ्जित रे, यी तिनजनाको चाहिँ रोड म्यापमा भनेको छ। अझ त्यो इन्डियन बोल्ने मान्छेहरूले त यी तिनजनाको रोड म्यापमा वेस्टर्न अगुवाईमा नेपालमा दरबार म्यासाकर भयो र त्यसपछि नेपालमा हिन्दू अधिराज्य हटाउनको लागि पनि त्यही ग्रुपले काम गर्यो भनेर त हाम्रो भनाइ होइन, होइन, भारतीय नागरिकहरूको भनाइ हो, भारतीय सुरक्षाकर्मीहरूको भनाइ हो, पूर्व सुरक्षाकर्मीहरूको भनाइ हो। भनिसकेपछि अब अहिले पनि आएर त्यस्तै खालको चाहिँ व्यवहार हुन्छ, नेपाललाई फेरि अहिले पनि जिल्ल्याउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ होइन। अहिले धेरै समय पनि परिवर्तित छ, विश्वको राजनीतिक परिस्थिति पनि परिवर्तित छ र नेपालका जनताको इच्छा र आकाङ्क्षा पनि परिवर्तित छ। भारतले सधैँ नै त्यही भन्दै आएको छ कि अहिले नेपाली जनताले चाह्यो भने नेपाली जनताले जे चाहन्छन् हामी त्यही गर्छौँ भनेको छ होइन। भनेपछि त्यही अनुरूपमा त्यस्तै काम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिले चाहिँ। अहिले जनताको इच्छा र चाहना हेरेर बसिरहेका छन् भारतीय मित्रहरूले। जनताले सडकमा आएर जे चाहन्छन् त्यही हुन्छ भन्ने उहाँहरूको मनोभावना पनि छ र जनताले के चाहन्छन् भन्ने कुरा जनताले अहिले देखाइसकेका छन् र अझै सडकमा देखाउँछन्। त्यसपछि त्यसले एउटा निर्क्योल गर्छ जस्तो मलाई लाग्छ।
त्यो अब छिमेकीको सदस्य आफ्नो ठाउँबाट होला, यहाँको जनताको नै मूलभूत विषयहरू जोडिएला। तर अब आगामी दिनमा ल मानौ राजा आउने अथवा मानौ हिन्दू राष्ट्र ल्याउने, त्यति मात्रले अहिलेका असन्तुष्टिहरू सम्बोधन हुन सक्दैन। अघि एउटा चुस्स यहाँले विषय पनि कोट्याउनु भयो, ती लघुवित्त पीडितहरू, ती विदेशतिर जान बाध्य पारिएकाहरू र अन्य कैयन विषयहरू जहाँ यहाँ जे खालका असन्तुष्टि छन् त्यसलाई सम्बोधन गर्ने स्पष्ट रोडम्याप। यहाँ फरक फरक खालका विचारधारा, यो हुनुपर्छ भन्छन् कोही, कोही त्यो हुनुपर्छ भन्ने परिस्थिति पनि छ। त्यसभित्र एउटा व्यक्तिमा आशा जोडियो अब राजासँग। राजाले चाहिँ असन्तुष्टि चाहिँ जाहेर गर्नुभयो हो, यहाँ चाहिँ बिग्रियो है भन्ने कोणबाट, तर त्यसलाई सप्राउने यो बाटो मसँग छ भनेर प्रश्न पारिदिनु भएको परिस्थिति छैन। त्यो के आगामी दिनमा यो खुल्दै जान्छ अथवा के हो यो चाहिँ?
होइन, हेर्नुहोस् न, हामीले संवैधानिक राजा भनेका छौँ होइन। अहिले सबै प्रश्न पारेर खोलेर रोड म्याप ल्यायो भने लौ राजा त एकदम के अरे तानाशाही राजा पो आउने हो कि भनेर फेरि अर्को बवाल गर्छन् यिनीहरूले होइन। हामीले त राजाले त अस्ति सम्बोधनबाट मैले के बुझेको छु भनेदेखि देश काल परिस्थिति अनुसार देशमा जातीय दङ्गा होला जस्तो भएको छ, धार्मिक दङ्गा होला जस्तो भएको छ, देशलाई जोगाउनु पर्यो। जसरी पृथ्वीनारायण शाहले देशलाई एकताबद्ध गरी बाँधेका थिए, अहिलेको परिस्थिति धन्य धन्य त्यस्तै छ, बुझ्नु भएन?
हजुर।
सबै जात जाति भाषा भाषीलाई समेटेर एकताबद्ध गरेर अगाडि बढाउनु पर्ने परिस्थिति छ। यो परिस्थितिमा आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा देश चाहिँ खस्कँदै गएको छ होइन, देश चाहिँ विखण्डनतिर गइरहेको छ। यो बेलामा चाहिँ हामी सबै मिलेर सम्हालौँ भनेको छ राजाले। त राजाले म एक्लै गर्छु भनेका छैन नि त्यहाँ होइन। आउँ बसौँ, हामी सबै मिलेर कसरी अगाडि बढ्न सकिन्छ अगाडि बढौँ भनेका छन् राजाले त। अनि राजाले त्यो भनेको कुरालाई अब फेरि अहिले राजाले रोड म्याप दियो भने यिनीहरूले के भन्छन् भन्नुहोस् त अहिले सडकमा, ओहो तानाशाही राजा आउन लागेको रहेछ, यत्रो रोड म्याप बनाइसकेका रहेछ, यत्रो चाहिँ होमवर्क गरिसकेका रहेछ भनेर यिनीहरू फेरि बुर्लुक बुर्लुक उफ्रिन्छन् के होइन। त्यो पनि होइन, राजालाई संवैधानिक राज संस्था नै चाहेका हुन्, जनताले पनि संवैधानिक राज संस्था नै चाहेका हुन् होइन। अब त्यसको लागि नेताहरू तयार हुनु पर्यो। यदि नेताहरू तयार भएनन् भने जनता सडकमा आउँछन्। तपाईँले अघि भने जस्तो जनता सडकमा आइसकेपछि जस्तो सुकै ठुलो प्रजातन्त्र मान्ने देश भन्यो भने पनि त्यो प्रजातन्त्र मान्ने देशको प्रजातन्त्रको जननी भनेर बेलायत भने पनि, अमेरिका भने पनि, इन्डिया भने पनि आखिर प्रजातन्त्र भनेको जनता हो नि त होइन। जनता सडकमा आइसकेपछि सार्वभौम सत्ता जनता भन्छौँ हामी। जनता सडकमा आइसकेपछि अनि जनताले मागेको सार्वभौम सत्ता चाहिँ नेताहरूले दिने कि नदिने, अरू देशले पनि त्यसलाई सपोर्ट गर्ने कि नगर्ने, भोलि भारतले पनि सपोर्ट गर्न सक्दैन भन्न सक्दैन, किन जनताले चाहेका छन्। प्रजातन्त्रमा जनता सर्वोपरि हो। सर्वोपरि जनताले चाहेको कुरो चाहिँ दिनको लागि छिमेकीहरू पनि र हाम्रा मित्र राष्ट्रहरू पनि बाध्य हुनुपर्छ के। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अब उनीहरूले कसरी हेर्छन् नेताहरूको कुरा हो। उनीहरू आए भने सजिलो हुन्छ, उनीहरू आएनन् भने अलि अप्ठ्यारो हुन्छ।
अब यथास्थितिमा नेताहरू त आउने परिस्थिति देखिएन अहिलेसम्मका घटनाक्रमलाई हेर्दा। उनीहरूले एउटा विषय अगाडि सार्दिए, ल यो लोकतन्त्र रूपी जुन च्यादर छ यसभित्र राजा हटाउने ठाउँ हो भने जनताले चुनाव मार्फत अनुमोदन गरिदिनु पर्यो नि त भन्ने खालको तर्कहरू छ।
राजा के एउटा निर्वाचन क्षेत्रको राजा हो र चुनाव लड्न जाने? होइन। उहाँहरूलाई भनौँ न, अहिले जसरी चाहिँ के अरे कार्यकारी प्रधानमन्त्रीको कुरा उठ्या छ, जनताबाट चुनिएको कार्यकारीको प्रधानमन्त्रीको कुरा उठ्या छ, यी नेताहरू कार्यकारी प्रधानमन्त्री चुनाव लड्न जाउन् त यिनीहरूले जित्छन्? अनि राजालाई किन चुनाव लड्न आऊ भन्ने? राजाले चुनाव लड्ने हो भनेदेखि राजाले चुनाव लडेर राजाले 75 जिल्लामा, म 77 जिल्लाको कुरा गर्दिनँ, म 75 जिल्लाको मात्रै कुरा गर्छु, 77 जिल्लामा राजाले ल यी मान्छे मेरो मान्छे हो र यी मान्छेलाई मेरो मान्छे हो, यिनीहरूलाई जिताइदेऊ भनेर भन्यो भने यिनीहरू कसैले पनि जित्न सक्दैनन्। सबै ठाउँ राजाको मान्छे जित्छन्, बुझ्नु भएन? राजा भनेको त देश बनाउने संस्था पो हो त, संस्थाले त देशको पो हित सोध्छ त। यिनीहरू जस्तो एउटा निर्वाचन क्षेत्रमा गएर त्यो निर्वाचन क्षेत्रबाट चुनावबाट आएर अनि देशभरिको प्रधानमन्त्री भनेर अनि मनोपरी गर्नलाई चाहिँ यिनीहरूले राजालाई चाहिँ चुनाव लड्न आऊ भनेको। राजाले बनाएको देश थियो र त यिनीहरूले चुनाव लड्न पाए, प्रधानमन्त्री हुन पाए नि। राजाले बनाएको देश नभएको भएदेखि अहिले यिनीहरू प्रधानमन्त्री हुन पाउँथे? अहिले यिनीहरूले यस्तो भ्रष्टाचार गरेर खान पाउँथे? अहिले यिनीहरूले यस्तो हालीमुहाली गर्न पाउँथे? त्यतिको लागि पनि राजालाई धन्य तिम्रो वंश, धन्य तिम्रो वंशले हामीलाई चाहिँ खाने गरी खाने बाटो दिएछ, लुटी खाने बाटो दिएछ भनेर यिनीहरूले त फुल चढाउन जानुपर्ने हो कि राजाका।
अनि यिनका अभिव्यक्ति फेरि 240 वर्षसम्म राजाहरूले लुटे आएनन् देश भनेर लगाइरहेछ।
240 वर्ष लुटेमा 104 वर्ष राणाकाल कटाउनुहोस्, माइनस गर्नुहोस् हो। अब त्यसपछि बाँकी रहेको 100 चान्चुन वर्ष, 100 चान्चुन वर्षमा पृथ्वीनारायण शाहदेखि त्यसपछि रणबहादुर शाहसम्म भन्नुहोस् न, राज्य एकीकरणकै बेलामा थियो होइन। एकीकरण मात्रै थिएन, त्यो त के भनेदेखि विस्तारवादी शक्तिसँग लड्न पनि परेको थियो अङ्ग्रेजसँग। एकातिर एकीकरणको प्रक्रिया थियो, एकातिर विस्तारवादी शक्ति अङ्ग्रेजसँग नेपालले लडाइँ पनि गरिरहेको थियो। अनि त्यो पिरियडमा चाहिँ के उहाँले त्यो पिरियड चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँले त लड्नु परेको थिएन होइन। भक्ति थापाले नाला पानीमा लडेको इतिहास त उहाँले बिर्सिनु भयो होला। आइमाई केटाकेटीले त्यो काँधमा पिठ्युमा बच्चा बोकेर पटुका कसेर लडेको इतिहास त बिर्सिनु भयो होला उहाँले होइन। त्यसपछि बाँकी रहेको कति वर्ष हुन्छ र भन्नुहोस् न। त्यसपछि ल भन्नुहोस् पञ्चायतकालको 30 वर्ष भन्नुहोस्। पञ्चायतकालको 30 वर्षमा गरेको नगरेको विकास यिनीहरूले गरे त छैन। यिनीहरूको 35 वर्ष भयो, यिनीहरू के विकास दियो अहिले भन्नुहोस् त? के विकास छ तपाईँले देखाउनु भएको? मैले त देखाएको छैन। सडक भन्यो हो भनेदेखि सडक संसारमा जहाँ पनि बन्छ, समयले ल्याउने विकास हो होइन।
यही प्रश्न त्यहाँ
तपाईँले मोबाइल गाडीको कुरा गर्नु, राजाको पालामा त गाडी नै पाउँदैन थियो भने 60को दशकमा अमेरिकामा पनि गाडी थिएन, बेलायतमा पनि गाडी थिएन, यहाँको मात्रै हो र भन्नुहोस् न। मोबाइल अमेरिकामा जुन बेला आयो मोबाइल हामी कहाँ त्यो बेला आइहाल्यो नि। ल्यान्डलाइन टेलिफोन अमेरिकामा जुन बेला आयो त्यसपछि त हामी कहाँ पनि ल्यान्डलाइन टेलिफोन आइहाल्यो नि। यो समयले ल्याउने विकासलाई चाहिँ उनीहरूले ल्याएको विकास भन्छन् कि यो मूर्खहरूले। त्यो त होइन नि। उनीहरूले ल्याएको विकास भनेको त उनीहरूले कतिवटा औद्योगिक क्षेत्र नेपालमा निर्माण गरे होइन, उनीहरूले कतिजनालाई रोजगारी दिए होइन, उनीहरूले कृषि प्रणालीलाई कसरी आधुनिकीकरण गरेर उत्पादन वृद्धि गरेर हामीले त्यो उत्पादन निर्यात गर्न सक्यौँ, त्यो पो हो त उनीहरूले ल्याउने विकास भनेको त।
यही प्रश्न चाहिँ त्यो समाजवादी मोर्चाको प्रेस मिटमा एकजना पत्रकारले प्रचण्डलाई 16 वर्ष भ्रष्टाचार बाहेक के गर्नुभयो भनेर सोद्धा उहाँले हामीले मदन भण्डारी राजमार्ग बनायौँ, कता लोकमार्ग बनायौँ, यी खालका राजमार्गहरू बनाएको फेरिस्त उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ।
अब त्यो कागजको फेरिस्त त ठिकै होला, अस्ति भर्खर बाढीले बगाएको 1-2-4 किलोमिटर बाटो त बनाउन सक्नु भएको छैन अहिले उहाँहरूले होइन। उहाँको फुर्ती फार्ती छोडिदिउँ, यो सिन्धुली राजमार्ग बाढीले बगाएको राजमार्ग बनाउन सक्नु भएको छैन। काठमाडौँदेखि पोखराको पृथ्वी राजमार्गको हालत त्यस्तै छ हेर्नुहोस्, त्यो बन्या छैन होइन। बाढी आएर अब अर्को अहिले फेरि बर्खा आउने बेला भइसक्यो त बनाएको छैन त्यो बाटोहरू भनेदेखि अनि उहाँले चाहिँ यो बनायो त्यो बनायो त्यो बनायो त्यो बनायो एउटा कुरा। दोस्रो कुरा उहाँले जति पनि फेरि बनायो भनेर फुर्ती फार्ती गर्नुभएको छ, त्यो बाटो बनाउँदाखेरि त्यहाँको पर्यावरणलाई ध्यान दिएको छैन होइन। त्यो वातावरणलाई ध्यान दिनुपर्छ कि पर्दैन? बाटो बनेछ, पहिरो आउँछ, अब पहिरोले बाटो छेक्छ, पहिरोले बाटो मात्रै छेक्ने होइन, जङ्गलमा नासिन्छ पहिरोबाट, घर खेतहरू बग्छन् त्यहाँ पहिरोबाट, मानिस ज्यानधनको क्षति हुन्छ। खै त उहाँहरूले दीर्घकालीन विकासको योजना खै त उहाँहरूसँग? एउटा गोरेटो कोर्दैमा बाटो हुन्छ र?
हुँदैन नि। भ्यू टावर बन्दैमा सबै मान्छेले त्यहाँ भ्यू टावरमा आश्रय पाएको छन् त? छैन नि। भ्यू टावरमा त त्यतिकै डङडङ ती खाली बसेको छ। बरु शरणार्थी सुकुम्बासी, यो बागमतीको सुकुम्बासीले लगेर सबै त्यो झापाको भ्यू टावरमा एक एकवटा कोठा तिमीहरूलाई दियौँ ल, तिमीहरूको बाँचुन्जेल तिमीहरू यहीँ बस्ने हो, तिमीहरू मरेपछि अर्कोले लैजान्छ यो कोठा भनेर दिए हुन्थ्यो नि। बरु यो बागमती कोरिडोर सफा त हुन्थ्यो।
खैर त्यो उहाँहरूको तर्क, तर उहाँहरूको अहिले यो पछिल्लो व्यवस्थामै यहाँहरूले प्रश्न खडा गरिराख्नु भएको छ, भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिहरू बढ्यो भनेर। उहाँहरू कानुन बनाएर आजीवन भिभिआइपी जुन हिसाबमा यहाँ सबभन्दा बढी विश्वमै सबभन्दा बढी उस्तै पऱ्यो भन्ने छ, ती भिभिआइपीहरूलाई सेवा सुविधा दिने भनेर लगाइराख्नु भएको छ
त्यही त म आउँदै थिएँ यो कुरामा, ठ्याक्कै तपाईँले क्वेसन गरिहाल्नुभयो। भारतमा भिभिआइपीले पेन्सन खाने जनसङ्ख्या कति छ, सङ्ख्या कति छ, भारतको जनसङ्ख्या कति हो है? हामी कहाँ भिभिआइपीले पेन्सन खाने सङ्ख्या कति हो, हाम्रो जनसङ्ख्या कति हो, यसलाई मात्रै तुलना गरेर गुगलमा गएर म नेपाली जनतालाई हेर्न भन्छु कि, बुझ्नु भएन? अब यिनीहरू 5-5 वर्षमा राष्ट्रपति चेन्ज हुने, राष्ट्रपतिलाई नयाँ घर गाडी सबै सेवा सुविधा है हुँदा आजीवन होइन, आजीवन पनि फेरि उहाँले आफ्नो नाममा गर्नु छ, त्यो उहाँको सन्ततिले लग्ने होला नि त, कि त्यो छोडेर अर्को राष्ट्रपतिलाई त्यही दिन पाए त हुन्थ्यो।
आजीवन, त्यो पनि।
फेरि हाम्रा राष्ट्रपतिहरू अर्को बसेको घरमा नबस्ने होला नि त, उहाँलाई त छुट्टै नयाँ चाहिने होला नि त फेरि, बुझ्नु भएन? नयाँ मुल्ला प्याज ज्यादा खाता आयो भन्छ नि, त्यस्तै हो कि उहाँहरूलाई राष्ट्रको सम्पत्ति जसरी हुन्छ मैलाई चाहिन्छ, राष्ट्रको सम्पत्ति जसरी हुन्छ मैले दोहन गर्नुपर्छ, यो राष्ट्रबाट उठाएको ट्याक्सको पैसा मैले मात्रै खाने हो, जनतालाई एक पैसा सेवा सुविधा दिनु हुँदैन भन्ने प्रवृत्ति दिमागमा हाबी भइसकेपछि अनि यिनीहरूले तानाशाहको कुरा गर्न सुहाउँछ। यिनीहरूको मार्क्सवाद लेनिनवाद भनेको के वाद हो? त्यो तानाशाहीवाद होइन, मान्छे मार्ने वाद होइन। अनि यिनीहरू त्यही वादबाट आएका होइनन्। अनि त्यही वादबाट आएको मान्छेले चाहिँ अनि त्यही सुख सुविधा लिन खोजेर दुईचोटि फेल भइसकेका, पास हुन नसकेको सेवा सुविधा फेरि पनि पास गर्न खोज्दैछन् भनेर सुनेछु होइन। अब यिनीहरूले यो सेवा सुविधा त होइन, आफ्नो घरभित्र भएको जाय जथा पनि लिएर भाग्न नपाउने स्थिति अब जनताले यिनीहरूलाई क्रिएट गर्छन्। हेरेर राख्नुहोस् न, मैले त उहाँलाई बारम्बार मैले यो किन भनिरहेको छु भने उहाँलाई सुध्रिने मौकाको लागि मैले भनिरहेको छु कि। हुन त उहाँहरू जस्तो विद्वान मान्छे म होइन, उहाँहरू त अब सब असाध्यै कोही 14 वर्ष जेल बसेका, कोही 17,000 ज्यान मारेका विद्वानहरू हुनुहुन्छ, अनि त्यतिको विद्वान त म होइन, होइन, म सामान्य लेखपढ गर्ने मान्छे हुँ। तर पनि उहाँहरूलाई चाहिँ म बेलैमा, उहाँहरू अलिक बुढो हुनुभएको भएर बेलैमा अलिकति सचेत हुनुहोस्, बेलैमा सुध्रिनुहोस्, सुध्रिएर आउनुहोस्। तपाईँ सुध्रिएर आउँदाखेरि धेरै नेपाली जनताको कल्याण हुन्छ भनेदेखि तपाईँहरू सुध्रिनुपर्छ र तपाईँले त्याग पनि गर्नुपर्छ भन्न खोजेको हुँ मैले। हाम्रो राजाले, मैले अहिले त त्याग 17 वर्ष त मैले त्यागेर त बसेँ, अब मैले के त्याग गर्नु पर्यो भन न, म त्याग गर्न तयार छु भन्छन् राष्ट्रलाई। अनि उनीहरू नेपाली जनताको लागि त्यति पनि त्याग गर्न सक्दैनन्, एउटा कुर्सी त्याग गर्न सक्दैनन्, एउटा पार्टी त्याग गर्न सक्दैनन्। त्याग गर्नु पर्यो नि। 17 वर्ष, 18 वर्ष, 32 वर्ष एउटा पार्टीको अध्यक्ष भएर कति बस्ने? तिनटै नेताहरूले त्याग गर पार्टी, नयाँ जेनेरेसनलाई देऊ। ल यो देशमा चाहिँ सहमतिको सरकार बनाउनु पर्यो, यो देश सहमतिमा अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले भन्नु पर्यो कि। अब
अब त्यो सहमति भनेको त यथास्थितिमा आउने जस्तो त देखिएन, अन्तिम अन्तिममा पनि छौँ। त्यो बाटो त्यसो भए के सडकले नै तय गर्छ? सडकले नै आगामी दिनमा अब दुई पक्ष जस्तो देखियो, कसको पक्षमा पल्लाभारी हुने भन्ने तय गर्ने हो?
होइन, हामी त्यस्तो जोरी खोज्न पनि जाँदैनौँ। यो फुटबलको मैदान होइन, कसले गोल गर्छ भनेर मैदानमा बल बोकेर दौडिने होइन। अब हामीले आन्दोलन निरन्तर राखेको छौँ भनेर राख्दा राख्दै उहाँहरूले चाहिँ राजा विरुद्धको प्रतिकार आन्दोलन भनेर यदि उहाँहरू न्यु खोज्न आउनुहुन्छ भनेदेखि न्यु खोज्ने मान्छेलाई अर्को पक्षले पनि त न्यु त खोजिहाल्छ नि, खोज्दैन त? भन्नुहोस् न। हामीले त केही पनि भनेको छैनौँ, हामीले मान्छे मार्छौँ पनि भनेको छैनौँ, हामीलाई राज्य सत्ता चाहियो पनि भनेको छैनौँ, हामीले प्रधानमन्त्रीको कुर्सी चाहियो पनि भनेको छैनौँ, हामीलाई भ्रष्टाचार गर्न देऊ पनि भनेको छैनौँ। हामीले केवल के भनेछौँ भनेदेखि नेपाली जनताले केवल के भनेका छन् भनेदेखि हामीलाई सजिलोसँग जीवन निर्वाह गर्ने उपाय बताइदेऊ, हामीलाई ट्याक्स नै ट्याक्सको भारी नबोकाऊ, उद्योगपति व्यापारीहरूलाई उद्योग व्यापार गर्ने वातावरण बनाइदेऊ, साना व्यापारीहरूलाई साना व्यापार गर्ने वातावरण बनाइदेऊ, कृषिमा गरी खाने बाटो देखाइदेऊ, जमिनहरू सबै सुक्खा भएर भइसके र हामीलाई यो देशमा रोजगार गर्न सक्ने रोजगारी सृजना गरिदेऊ भने त हो नि जनताले। अरू के भनेको छ र? उनीहरूको प्रधानमन्त्रीको कुर्सी मागेको छ? छैन, होइन? उनीहरूको पार्टीको सभापतिको कुर्सी मागेको छ? छैन, होइन? तिमीहरू सांसद लड्न पाउँदैनौ, हामी लड्छौँ भनेको छ? छैन।
केही पनि त मागेको छैन जनताले। जनताले जीवन बाँच्ने आधार माग्दाखेरि यिनीहरू आधार दिन सक्दैनौ, बरु तिमीहरूसँग हामी सडकमा लडाइँ गर्न आउँछौँ भन्छन् यिनीहरू भनेदेखि, अनि यिनीहरूसँग जनताले त आफै लडाइँ गरिहाल्छ नि त, होइन? यिनीहरूलाई प्रधानमन्त्रीको कुर्सी आजीवन चाहिने, यिनीहरूलाई प्रधानमन्त्रीको सुविधा आजीवन चाहिने, यिनीहरूलाई नमरुन्जेल नेता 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 भनेर अघि र पछि रिसल्ला लाएर हिँड्नुपर्ने, होइन? अनि जनताले तिरेको ट्याक्सको पैसा यिनीहरूलाई सेवा र सुविधा बढाउँदै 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 लगेर यिनीहरूको शाखा सन्तान पाल्नुपर्ने प्रवृत्ति आइसकेपछि त जनताले यिनीहरूलाई थोरै छोड्छन् र, होइन? जनताले त केही पनि मागेका छैनन्। नमागेको जनतालाई यिनीहरूले चाहिँ जबरजस्ती यस्तो खालको द्वन्द्व लाद्न खोज्छ भनेदेखि अब जनताले पनि अब त्यसको प्रतिकार गर्न तयार हुन्छन् जस्तो मलाई लाग्छ।
अन्तिममा अब नेपालको हालसालैको जुन घटनाक्रम र राजा र धर्मसँग सम्बन्धित विषय भारतीय सञ्चार माध्यममा दैनिक चर्चाको विषय बनेको छ। हरेक दिन हेडलाइन बन्ने, त्यहाँ डिस्कस हुने त्यो खालका कुराहरू पनि देखिन्छ। परराष्ट्र मन्त्री, हाम्रो परराष्ट्र मन्त्री अहिले भारततिरै पनि हुनुहुन्छ। नेपालमा भारतको सदिच्छा अनुसार केही कामहरू हुन्छन् भन्ने कुराहरू जगजाहेरै छन्, पुस्तकहरूमा समेत उल्लेख भएका विषयहरू छन् कि आइजिपी समेत कसलाई नियुक्त गरौँ भन्ने कोणबाट। त्यसो भए डाक्टर आर्जु राणाको भ्रमणसँगै अबको राजनीतिक गन्तव्य के हुने भन्ने निर्धारण हुने हो?
होइन, उहाँलाई त्यो राजनीतिक प्राणीको रूपमा भारतले हेरे जस्तो मलाई लाग्दैन है। तपाईँले गिभ एन्ड टेकको राजनीतिको कुरा गर्नुभयो, डाक्टर आर्जुको कुरा गर्नुभन्दा अगाडि एउटा कुरा गरिहालौँ, मैले भर्खरै सुनेको थिएँ यो कुरा।
हजुर।
अब अहिले कङ्ग्रेस र एमाले बिचमा राष्ट्र ब्याङ्कको गभर्नर र पुलिसको आइजिपीको चाहिँ कसलाई बनाउने विषयमा भागबन्डा भइरहेको छ अरे के, बुझ्नु भएन? अब राष्ट्र ब्याङ्कको गभर्नर एमाले बनाउने अनि पुलिसको आइजिपी कङ्ग्रेसले बनाउने, कि राष्ट्र ब्याङ्कको गभर्नर कङ्ग्रेसले बनाउने, पुलिसको आइजिपी एमाले बनाउने? ल भन्नुहोस्, देशको त्यस्तो ठुलो ठुला दुईवटा संस्थामा चाहिँ देशको के अरे राजनीतिक दलको भागबन्डा हुन्छ भनेदेखि यो देश कतातिर मोडिँदैछ भन्ने कुरा जनताले बुझ्नुपर्ने भएको छ, होइन? रह्यो कुरा आर्जु देउवाजीको। आर्जु देउवाजी अहिले जुन डायलग फोरममा जानुभएको छ, इन्टरनेसनल फोरममा कुरा गर्न जानुभएको छ, त्यहाँ उहाँ इन्भिटेसन बिना नै जानुभएको छ। उहाँलाई निमन्त्रणा आएको छैन, उहाँलाई निमन्त्रणा पनि आएको छैन।
ए
उहाँ जस्तो व्यक्तित्वहरू मन्त्रीमण्डलका सदस्यहरू विदेश जाँदाखेरि क्याबिनेटबाट पास गरेर जानुपर्ने, त्यो क्याबिनेटबाट पास पनि नगरिकन उहाँ जानुभएको छ। हेर्नुहोस् है, उहाँले गैर संवैधानिक काम गर्नुभएको छ। उहाँले नेपाल र नेपालीको इज्जतलाई धुलोमा मिलाएर जानुभएको छ। एउटा उहाँ आर्जु देउवा राणा गएको होइन, उहाँ नेपालको परराष्ट्र मन्त्री गएको हो। उहाँलाई भलै तपाईँ हामीलाई उहाँ मनपर्छ मन पर्दैन त्यो तपसिलका कुरा हुन्, तर जबसम्म उहाँ परराष्ट्र मन्त्रीमा रहनुहुन्छ उहाँ हाम्रो पनि परराष्ट्र मन्त्री हो। उहाँले हाम्रो इज्जत जाने, हाम्रो शिर झुक्ने र नेपाल र नेपालीको लागि हित नहुने त्यसरी काम गरेर जान हुँदैन थियो, होइन? त्यो 254 जनाको लिस्ट छ त्यहाँ सम्बोधन गर्ने त्यो फोरममा, तर आर्जु राणाजीको नाम छैन त्यो फोरममा सम्बोधन गर्ने। उहाँलाई निमन्त्रणा पनि दिएको छैन, उहाँलाई सम्बोधन गर्नलाई लिस्टमा पनि उहाँको नाम छैन, होइन? उहाँ चाहिँ मलाई सम्बोधन गर्न देऊ, मलाई सम्बोधन गर्न देऊ, मलाई सम्बोधन गर्न देऊ भनेर त्यहाँ लिचड लागेर बस्नुभएको छ, बुझ्नु भएन? अनि त्यस्तो गरेर पनि नेपालको परराष्ट्र नीति चल्छ भन्नुहोस् त? अनि उहाँ के भन्दै हुनुहुन्छ अरे भने मेरो चाहिँ श्रीमानलाई के अरे प्रधानमन्त्री बनाइदेऊ, म चाहिँ मिलाएर लान्छु, म चाहिँ मिलाएर लान्छु भनेर भन्दै हुनुहुन्छ अरे भारतमा भनेर भारतका मित्रहरूले सुनाएका कुराहरू हुन्। मेरा भारतका पत्रकार मित्रहरू पनि छन्, उहाँहरूले सुनाएको कुराहरू के कस्तो तिमीहरूको प्रधानमन्त्री के अरे तिमीहरूको परराष्ट्र मन्त्री त कस्तो लिचड रहेछ यार, नहुने कुरा पनि कति जबरजस्ती गरे भन्छन्। तर म त त्यो आर्जु देवाललाई भन्यो भनेर हा गर्दिनँ नि त। त्यो पत्रकारले त मेरो खिल्ली उडायो नि, मेरो धज्जी उडायो नि, मेरो देशको परराष्ट्र मन्त्री हो नि, होइन? अब तर उहाँलाई भारतले विश्वास गर्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँलाई बिआरआईमा उहाँले भारतलाई धोका दिइसक्नु भएको छ एउटा कुरा। दोस्रो कुरा उहाँ राजनीतिक प्राणी पनि होइन, होइन? उहाँ चाहिँ अब लिगेसी समातेर चाहिँ राजनीति गरेर व्यक्ति हो, होइन? त्यसले गर्दाखेरि उहाँको आउनु जानुमा खासै ठुलो असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
खैर त्यसो भए पनि आगामी राजनीतिक गतिविधि एउटा व्यक्तिसँग निर्भर रहेन, अब जनतामै निर्भर रह्यो।
अबको राजनीति व्यक्तिवादी राजनीतिले गर्दा जनता वाक्क भएको मैले पाएको छु, होइन? त्यसले गर्दाखेरि जनताले अब नेपालको लागि, नेपाली जनताको लागि, र यो देशको माटोको लागि कस्तो खालको राजनीति उपयुक्त हुन्छ भनेर चाहिँ चुन्ने बेला आएको छ र जनता त्यही चुन्ने मुडमा पनि छन् कि जस्तो मलाई लाग्छ। त्यसैको लागि नै अस्ति भने नि मैले तपाईँलाई फेरि भने, फागुन 25 गते जुन युवाहरू देखा परेका थिए धेरै होइन, ती सबै युवाहरू चाहिँ त्यसैको लागि सडकमा आएको हो कि भने जस्तो मलाई लाग्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, thank you.